नमस्ते अनि स्वागत छ सबैजनालाई। म आज फेरि उपस्थित भइसके मेरो युट्युब च्यानलबाट हजुरहरूको सामु। आज मैले क्रिस्चियन धर्मावलम्बीहरूको लागि एकदम स्पेसल, उहाँहरूको लागि स्पेसल क्रिसमस टोपी बनाउन उपस्थित भइसके। मलाई एकजना मेरो साथीले क्रिसमस टोपी पनि हजुरको युट्युब च्यानलमा ल्याउनु पर्यो, त्यो कसरी बनाइन्छ भनेर मलाई रिक्वेस्ट गर्नुभएको थियो। मैले उहाँकै रिक्वेस्टको मध्यनजर गर्दै मैले क्रिसमस टोपी बनाउने सिकाउँदैछु। मलाई धेरै पहिले भन्नुभएको थियो उहाँले बनाएर देखाइदिनु पर्यो, बनाउन सिकाउनु पर्यो भनेर, तर मैले समयमा दिन सकिनँ। तैपनि अझै क्रिसमस आउन एक दिन बाँकी छ, सो मैले क्रिसमस टोपी बनाउँदैछु। साथीहरू, हजुरहरूले भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोस् भन्दै म आज क्रिसमस टोपी बनाउन सुरु गर्छु। क्रिसमस टोपीको लागि विशेष गरेर रातो धागा अनि सेतो धागा हजुरहरूसँग हुनुपर्छ। धागा मैले यो मसिनो धागालाई दुई सरे गराएर बिन्दैछु। यो क्रिसमस टोपीको फेदमा र टुप्पोमा टोपीको बिचौ भागमा रातो कलरले एकदम राम्रोसँग सजाएर बनाएको हुन्छ। यो टोपी रातो कलर र सेतो कलरले बनाउन सकिन्छ र यो टोपीको आकार कस्तो हुन्छ र कसरी बनाइन्छ म हजुरलाई सिकाउने छु। सर्वप्रथम यसलाई तीर लगाउनुहोस्। यसरी सुरुमा सरासर आफूलाई कति आवश्यक पर्छ त्यति घर तीर लगाउनुहोस्। मैले यसमा जम्मा 44 घरको तीर लगाएँ। तीर लगाइसकेपछि एउटा सुइरालाई ठुट्नुहोस् अनि यसमा मैले बुट्टा केही पनि राख्ने छैन, साढा बिन्ने छु डिजाइनको लागि मात्रै। अब यो एक घर ठुट्नुहोस् अनि यो घरलाई अगाडि लिएर यसरी सरासर उल्टो बिन्नुहोस्। यो सेतो कलरले टोपीको बोर्डर भाग तयार गर्नुपर्छ। यो भन्दा मैले अगाडि धेरै किसिमका टोपीको डिजाइनहरू राखेकी छु। त्यसै गरी यो सेतो कलर धागाले यो क्रिसमस टोपीको उसको बोर्डर भाग तयार गर्नुहोस्। यसरी यसरी बिनेर हजुरहरूसँग कति घर छ त्यति सबै घर यसरी नै बिन्नुहोस्। यसरी सबै घर पुरा गरिसकेपछि फेरि अर्कोपट्टि फर्काउनुहोस् अनि सेम त्यही बिनाइ गर्नुहोस्। फेरि एक घर ठुट्ने अनि घरलाई अगाडि लिएर यसरी बिन्ने, फेरि यसरी बिनेर हजुरलाई कत्रो मनपर्छ यो बोर्डर त्यति बोर्डर तयार गर्न सक्नुहुन्छ। उल्टोपट्टि अनि सुल्टोपट्टि या दुवैपट्टि बुनाइ सेम गरेर यो सेतो कलरको धागाले यो टोपीको बोर्डर तयार गर्नुहोस्। यसरी यसरी नै दुवैपट्टिबाट सेम बिनाइ गरेर यो टोपीको बोर्डर भाग तयार गर्नुहोस्। म त्यसरी नै तयार गर्छु। मैले यति 3 राउन्ड मात्रै बिने। हजुरलाई यदि धेरै ठुलो मनपर्छ भने ठुलो बनाउन सक्नुहुन्छ यसको बोर्डर। अब यसमा रातो कलरको धागा प्रयोग गर्नुपर्ने हुन्छ। यसरी प्रयोग गर्नुहोस्। यसलाई धेरै लामो राखेर सिलाउन पनि छोड्न सक्नुहुन्छ, तर यत्तिकै छोटो बनाएर पनि जोड्न सक्नुहुन्छ। यसरी सुरुको घरमै जोडेर अनि यसलाई अब मैले एक घर बिनिसकेपछि धागा पछाडि लग्नुहोस् अनि यसरी सुल्टो बिन्नुहोस्। यस्तो बिनाइबाट बिन्न सक्नुहुन्छ। यो धागा जोडेकोपट्टि यसरी बिनेर हजुरसँग जति घर छ त्यति पुरा गर्नुहोस् यही बिनाइमा। यसरी यो लाइन पुरा गरिसकेपछि अब अर्कोपट्टि बिन्नुहोस्। यो भाग उल्टो हुन्छ। अब यो एक घर छुट्नुहोस् अनि फेरि यसरी अगाडि तलतिर सेतो भागले बिनेको जस्तै गरी सबै घर बिन्नुहोस्। फेरि यसरी बिनेर यही बिनाइमा बॉर्डर तयार गरिसकेपछि अर्को धागा जोडेर यसरी बिन्दै कम्तीमा पनि 15-20 सेन्टिमिटर बिन्नुहोस् अनि त्यसपछि फेरि यसलाई सानो सानो बनाउँदै लग्नुपर्ने हुन्छ। यो बॉर्डर तयार गर्नु। बॉर्डर तयार गरिसकेपछि माथिल्लो टाउको भागभरि सेम यति जति घर छ त्यति घरमा बिन्नुपर्ने हुन्छ यही बिनाइमा। त्यसपछि फेरि घर घटाउँदै लगेर सानो सानो बनाउँदै लग्नुपर्ने हुन्छ। त्यसरी नै निर्माण गर्न सकिन्छ। अब यसरी धागा जोडिसकेपछि केही भाग केही भाग सेम यही बिनाइमा बिन्नुहोस्। मैले यतिसम्म बनाइसकेको छु। हजुरले मैले यति बनाए जति हजुरले कम्तीमा पनि 15 सेन्टिमिटर 20 सेन्टिमिटर बनाउनुहोला। यति बनाइसकेपछि प्रत्येक राउन्डमा घर घटाउँदै घर घटाउँदै सानो सानो बनाउँदै लग्नुपर्ने हुन्छ। त्यसैले म अब यत्तिकैमा घर घटाउँछु, किनकि यो मेरो डिजाइनको लागि मात्रै हो, मैले अगाडि पनि भनिसकेँ। त्यसैले मैले ठुलो बनाउँदैन। हजुरले यही बिनाइमा यसलाई कम्तीमा पनि मैले यति बनाएँ, हजुरहरू यो सम्झिनुहोस् कि हजुरहरूको 20 सेन्टिमिटर 15 सेन्टिमिटर भइसकेपछि मात्र यो मैले अहिले गराउन लागेको डिजाइन गराउन सुरु गर्नुहोला। यसलाई घर घटाउनु पर्छ। अब यसरी यो घर एक घर नै हुन्छ, यसको एक दुई घर छ, दुई घरलाई एक घर बनाउने यसरी, अनि फेरि बाँकी घर सरासर सबै उल्टो बिन्ने, जति घर छ त्यति सबै।
यसरी नै उल्टो राउन्डमा छेउछेउमा घटाउने र सुल्टो राउन्डमा फेरि सरासर जति घर बाँकी रहेको छ त्यति घर सबैलाई सुल्टो सुल्टो बिन्ने। फेरि अर्को राउन्ड उल्टो आउँछ, उल्टोमा फेरि छेउछेउमा दुई घरलाई एक घर बनाउने अनि सुल्टो राउन्डमा फेरि सरासर सुल्टै सुल्टो बिन्ने, जति घर छ त्यति। यसरी नै धेरै समय बिन्नुपर्नेछ।
जब लास्टमा 3 घर बाँकी रहन्छ, यसलाई फेरि 1 2 दुई घरलाई एक घर बनाएर बिन्नुहोस् अनि एक घर फेरि बिन्नुहोस्। यसरी नै प्रत्येक राउन्डमा घर घटाउँदै लगेर यसको साइज सानो सानो बनाउँदै लग्नुपर्ने हुन्छ। मैले यतिसम्म बनाइसकेको छु। जस्तो कि मैले भनेकी थिएँ अगाडि पनि 15-20 सेन्टिमिटर यति बिनिसकेपछि हजुरले सुल्टो साइडपट्टि सरासर जति घर छ त्यति सबै बिन्ने अनि उल्टोपट्टिबाट यो छेउछेउबाट दुई घर घटाउँदै लगेर अलि थोरै घर बचाउनु पर्नेछ। मैले त्यसरी नै घटाएर यति घर बचाएकी छु। अब मैले यो घरलाई घटाउने छैन किनकि यही घरमा मैले झुम्का राख्नुपर्नेछ। त्यसैले यो एक घरमा अरू घरलाई राखेर यसरी हजुरले हजुरको टोपीमा अलि धेरै घर हुन सक्छ, त्यसैले कम्तीमा पनि 10 घर आउन्जेलसम्म यसरी सुल्टोपट्टि सरासरी बिन्ने, उल्टोपट्टि घर मार्ने गरेर 10 घर बचाउनुहोस्। मैले यति घर बचाए जस्तै। अनि यसरी सबै यसमा राख्नुहोस्। यसरी राखिसकेपछि यसलाई कैँचीले काट्नुहोस्। यो सिलाउनु पर्छ, त्यसरी मैले यति लामो कैँचीले काटेँ। अनि यो घरमा अब यसलाई राख्नुहोस् यसरी। अहिले यति नै लुज छोडिदिनुहोस् किनकि यसमा झुम्का राख्नुपर्छ। त्यसैले अब झुम्का राख्नको लागि यो सेतो कलरको धागा यसरी हातमा बेर्नुहोस्। यति नै बेर्छु। यति बेरिसकेपछि यसलाई पनि मैले काटेर यो भित्रपट्टिबाट यसमा राख्छु। यति राखिसकेपछि यसैले यसलाई बेर्नुहोस् यसरी। यसरी बेरेर टाइट गरिसकेपछि यो जुन यो धागो छ यो घरहरूको बिचमा यसरी राख्नुहोस् अनि यसैले कसिलोसँग कसिदिनुहोस्। अनि यो कसिसकेपछि सियो राख्नुपर्नेछ। यस्तो मुखी थियो अनि यसलाई यो उल्टो मुखी गराएर सिलाउनु पर्ने हुन्छ। यसरी यसलाई टाइट गरेर सिलाउन सक्नुहुन्छ यसरी।
यसरी नै यो भाग पनि सिलाइसक्नुहोस्। यस्तो बन्दैछ। अब यसलाई सुल्टोपट्टि फर्काएर बचेको धागा यो यसलाई पनि यहीँनिर काट्नुहोस्। अब यो जुन झुम्का छ यो भागलाई पनि काटेर यस्तो डिजाइन दिन सक्नुहुन्छ। हेर्नुहोस्, यसरी सिम्पल तरिकासँग बनाउन सक्नुहुन्छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र आगामी दिनमा पनि यस्तै नयाँ नयाँ डिजाइनको बुन्ने तरिकाहरू बिन्न र सिक्नको लागि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नैपर्छ। सो मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। म यसमा पनि लगाएर देखाउँछु।